प्रकृतिको अनुपम वरदान, जलविद्युतको ऐतिहासिक धरोहर र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम इन्द्रसरोवर गाउँपालिका। मकवानपुर जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित यो पालिका केवल पर्यटकीय केन्द्र मात्र होइन, बरु द्रुत गतिमा विकास र समृद्धितर्फ लम्किरहेको एक उदीयमान स्थानीय सरकार हो। लिखित इतिहास तथा दस्तावेजको अभाव भए तापनि इन्द्रसरोवर क्षेत्रको ऐतिहासिक पृष्ठभूमि निकै गौरवमय र महत्त्वपूर्ण रहेको मानिन्छ। जनश्रुति अनुसार तत्कालीन राजा वीरेन्द्र विक्रम शाहदेवले आफ्नी स्वर्गीय आमा रानी इन्द्रराज्य लक्ष्मी देवी शाहको स्मृतिमा यस ठाउँको नाम इन्द्रसरोवर राख्नु भएको बुझिन्छ। आमाको नामबाट इन्द्र र सरोवरको अर्थ ताल वा पोखरी हुने हुनाले यस रमणीय क्षेत्रलाई इन्द्रसरोवर भनिएको हो। रानी इन्द्रराज्य लक्ष्मीको सम्झनामा निर्मित यो मानव निर्मित ताल नेपालकै एकमात्र र सबैभन्दा ठूलो जलाशय हो। राजा वीरेन्द्र र तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टको कार्यकालमा विक्रम सम्वत 2034 सालमा यसको निर्माण सुरु भई 2038 सालमा सम्पन्न भएको थियो। राज्यको ऊर्जा इतिहासमा यो तालले आफ्नो बेग्लै पहिचान र विशिष्ट महत्त्व बोकेको छ। विगतमा देशलाई अँध्यारो महाविपत्ति अर्थात् लोड सेडिङबाट मुक्त गराउन यो क्षेत्रले निकै ठूलो गुण लगाएको छ। यस मानव निर्मित तालको सञ्चित पानीबाट कुलेखानी पहिलो आयोजनाबाट 60 मेगावाट र कुलेखानी दोस्रो आयोजनाबाट 32 मेगावाट गरी कुल 92 मेगावाट विद्युत उत्पादन भइरहेको छ भने 14 मेगावाटको तेस्रो आयोजना पनि निर्माण सम्पन्न भई प्रणालीमा जोडिने अवस्थामा रहेको छ। स्थानीय निकाय पुनर्संरचनाका लागि साविकका मार्खु, कुलेखानी, सिस्नेरी र फाखेल गाउँ विकास समितिहरूलाई गाभेर यो पालिका निर्माण गरिएको हो। यी चारै साविक गाविसका राजनैतिक दलका प्रतिनिधि, बुद्धिजीवी र सरकारवालाहरूको घनीभूत छलफल र सर्वसम्मत निर्णयबाटै यसको नाम इन्द्रसरोवर गाउँपालिका राखिएको हो। पाँचवटा वडाहरूमा विभाजित यस गाउँपालिकाले आज नागरिकको घर दैलोमा सिंहदरबार पुर्याउने संकल्पलाई मूर्त रूप दिइरहेको छ। पालिकाले एक घर एक धारा, स्वास्थ्यमा सहज पहुँच र पूर्वाधारमा विशेष जोड दिइरहेको छ। यस्तो ऐतिहासिक गरिमा बोकेको पालिकाको समग्र भिजन र मुख्य उपलब्धिबारे गाउँपालिकाका अध्यक्ष देवचन्द्र पुडासैनी यसो भन्नुहुन्छ।
नेपालमा गणतन्त्र आएर पहिलो चुनाव भयो। त्यसपछि स्थानीय तहमा चाहिँ पालिका नगरपालिकामा अधिकारहरू माथिबाट प्रत्यायोजन भयो र आफ्नो निर्णय गर्ने अधिकार आफैलाई प्राप्त भयो। इन्द्रसरोवर गाउँपालिकाले शिक्षाको विकासमा सबभन्दा एक नम्बरमा राखेर हामी अगाडि बढेका छौँ। त्यसपछि स्वास्थ्यको, पर्यटन, कृषि, यातायात, सञ्चार, सडक, पुल, कुलेसा आदि क्षेत्र, वन, वातावरण सम्बन्धमा हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ। यही इन्द्रसरोवरको माध्यम बाटो भएर काठमाडौँको बागमती प्रदेशको राजधानी हेटौँडाबाट काठमाडौँ जाने सङ्घीय राजधानी जाने चारवटा सडकहरू, महत्त्वपूर्ण सडकहरू यही इन्द्रसरोवर गाउँपालिकामा पर्दछन्। त्यसकारण हामी भाग्यमानी छौँ। नेपालकै मानव निर्मित ताल इन्द्रसरोवर यहीँ पर्दछ। यो इन्द्रसरोवर तालको नाउँबाट यो इन्द्रसरोवर गाउँपालिकाको नाउँ रहेको छ। यो तालले नेपाल इन्द्र सरोवरलाई मात्र होइन, नेपालको सम्पूर्ण क्षेत्रमा उज्यालो गर्ने काम गरेको छ। पाँचवटै चाहिँ वडाहरूमा चाहिँ मध्येमा चारवटामा चाहिँ स्वास्थ्य चौकी छ र अर्को चाहिँ स्वास्थ्य चौकीका सबै पूर्वाधार तयार भइरहेको र स्वास्थ्य चौकी बन्ने क्रममा रहेको छ। अनि स्वास्थ्यलाई दृष्टिकोण गरी टाढा र ठुलो वडाहरूमा हामीले चाहिँ स्वास्थ्य एकाइको पनि व्यवस्था गरेका छौँ र यहाँका स्थानीय जनतालाई स्वास्थ्यको दृष्टिकोणले कुनै समस्या नरहोस् भनेर सामान्य औषधि उपचार गर्ने काम पनि हामीले गरेका छौँ र साथै बेला बेलामा शिविरहरू चलाउँछौँ र महत्त्वपूर्ण रोगहरूमा चाहिँ हामीले चाहिँ सरकारी हस्पिटलसम्म ठुल्ठुला हस्पिटलमा लगेर उपचार गर्ने व्यवस्था पनि गरेका छौँ। सुत्केरी महिलाहरूलाई अनिवार्य रूपमा चाहिँ स्वास्थ्य चौकीमा चाहिँ सुत्केरी गराउने र काठमाडौँसम्म जानको लागि, सुत्केरी गर्नको लागि काठमाडौँसम्म जानको लागि मोटर भाडा हामीले निःशुल्क गरेका छौँ। कृषिमा त्यस्तै छ, 70% चाहिँ हामीले ब्याज अनुदान दिएका छौँ र कृषिहरूलाई नमुना कृषिमा चाहिँ हामीले पुरस्कृत गर्ने, तिनीहरूलाई कसरी सहयोग गर्ने, बाटाघाटा हामी यहाँ अनगिन्ती बाटाघाटा छन्, जनताका अपेक्षा अनुसार टोल टोलमा बाटाघाटा छन्, त्यसलाई स्तरीकरण गर्न चाहिँ आवश्यक रहेको छ। सबै छ, जनताको इच्छा र आशा आकाङ्क्षा अनुसार हामीले सबैले यातायातको सुविधा दिएका छौँ। आन्तरिक पर्यटकहरू प्रशस्त मात्रामा इन्द्रसरोवरमा आउँछन्। सामान्य रूपमा हामीले होटेलहरूबाट ठुलो सामान्य रूपमा हामीले कर मात्र प्राप्त गरेका छौँ र हामीले कुनै किसिमको त्यस्तो डुङ्गाहरूलाई सहयोग गरेका छौँ। डुङ्गाहरूबाट त्यस्तो किसिमले हामीले रकम लिने व्यवस्था गरिसकेका छैनौँ। अहिलेको सन्दर्भमा यसलाई गर्ने पछिमा हामी लागिरहेका छौँ र हामीले त्यो पोखरीबाट त्यो डुङ्गाहरू परिचालन गरेर विभिन्न किसिमको मोटर बोट सञ्चालन गरेको सन्दर्भमा हामीले त्यसबाट चाहिँ त्यति राजस्व उठाएका छैन, सामान्य रूपमा हामीले लिने गरेका छौँ र आगामी दिनमा जनताको इच्छालाई चाहिँ समस्या नपर्ने गरी, जनताको मन नदुख्ने गरी उहाँहरूलाई कसरी करको दायराभित्र ल्याउन सकिन्छ र कर कसरी तिर्न सकिन्छ भन्ने र रमाउँदै कर तिर्दै भन्ने सिद्धान्तलाई आधार गरेर हामी अगाडि बढिरहेका छौँ। अब हामी कहाँ इन्द्र सरोवरको वार्ड नम्बर 3 टेकर सिस्नेरीमा प्राविधिक धारा अन्तर्गत सिभिल इन्जिनियरिङको पढाइ हुन्छ। त्यसमा 48वटा कोटा छ। हामीले त्यहाँबाट सयौँ चाहिँ ओभरसियरहरू उत्पादन गरिसकेका छौँ, जुनहरू चाहिँ हाम्रो वडामा पनि गाउँपालिकामा पनि खपत भएको छ र देश विदेशमा पनि तिनीहरू गएर चाहिँ काम गर्ने, आफ्नो प्राविधिक क्षमता, मध्यम स्तरीय प्राविधिक क्षमता विकास गरेर अगाडि बढिरहेका छन् र जसले गर्दाखेरि इन्द्र सरोवरको आय आर्जनमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
इन्द्रसरोवर गाउँपालिकाको आफ्नै प्रशासनिक भवन निर्माणको अन्तिम चरणमा रहेको छ। अहिले रहेको प्रशासनिक भवनलाई अस्पतालको रूपमा अघि बढाउन पुडासैनीले विभिन्न प्रयास सुरु गरिसक्नु भएको छ। स्थानीय सरकार गठनपछि मात्रै यस पालिकामा झन्डै 160 भन्दा बढी साना तथा मध्यम पालिका स्तरीय सडक बनिसकेका छन्। त्यसमध्ये करिब 9 किलोमिटर सडकमा ढलान गर्ने काम सकिएको छ। इन्द्रसरोवर गाउँपालिकाका सबै वडामा सहज सडकको पहुँच छ भने पालिका केन्द्र रहेको भवनमा पुग्न सडकको स्तरोन्नतिको काम भइरहेको छ। अध्यक्ष पुडासैनी पालिकाको पूर्वाधारको सन्दर्भमा भने यसो भन्नुहुन्छ।
हाम्रो चाहिँ नयाँ प्रशासकीय भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। सम्भवतः यही साल नभए पनि आगामी चाहिँ आर्थिक वर्षको दसैँभन्दा अगाडि हाम्रो चाहिँ सर्ने लक्ष्य रहेको छ र त्यसपछि यो हामीले अहिले बसिरहेको चाहिँ गाउँपालिकाको यो प्रशासनिक भवनलाई कुलेखानी गाउँपालिका स्तरीय हस्पिटलको रूपमा चाहिँ अगाडि बढाउने हामी लागिरहेका छौँ। यसको नजिकै हेल्थ पोस्ट पनि रहेको छ। त्यसलाई अपग्रेडिङ गरेर गाउँपालिका स्तरीय हस्पिटल हामीले बनाउनेछौँ र हामीसँग भौतिक रूपमा चाहिँ यो हामीले चाहिँ गाउँपालिकाको चाहिँ प्रशासनिक भवन निर्माण भइसकेपछि सम्पूर्ण काम यसो क्वार्टरदेखि लिएर सम्पूर्ण जचाउन पुग्ने अवस्था रहेको छ। यसको सन्दर्भमा हामीले तयारीको लागि प्रदेश स्वास्थ्य मन्त्रालय, सङ्घीय स्वास्थ्य मन्त्रालय र विभिन्न दायित्व निकायहरूसँग अनुरोध गरेका छौँ।
इन्द्रसरोवर गाउँपालिकाले आफूलाई सबल र सक्षम बनाउन शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारमा विशेष गरी लगानी गरिरहेको छ। पालिकाका 5वटै वडामा फरक फरक पहिचान दिने कोसिस समेत पालिकाले गरेको देखिन्छ। विकासका आयोजनाहरूको सफल कार्यान्वयन, योजना अनुगमनको सवालमा गाउँपालिकाले कसरी काम गरिरहेको छ त? अब सुनौ गाउँपालिका उपाध्यक्ष उमा कुमारी लामाको भनाई।
हामी निर्वाचन भएर आइसकेपछि विशेष गरेर चाहिँ पूर्वाधार, शिक्षा, स्वास्थ्यलाई अनि रोजगारलाई फोकस गरेर काम गरे हो। पूर्वाधारमा हामीले पहिलो पटक चाहिँ 12वटा ट्र्याक ओपन गर्यो। त्यसपछि दोस्रो पटकदेखि हामीले त्यही 12वटा ट्र्याक ओपन गरेको बाटोहरूलाई चाहिँ स्तर उन्नति, ढलान, कलभर्ट राखेर अगाडि बढ्यौँ। गाउँपालिका यो इन्द्रसरोवर गाउँपालिकामा गाउँपालिका रिङ रोड अवधारणा तयार गरेर वैकल्पिक मार्गहरू एक वडाबाट एक पालिका, एक पालिकाबाट अर्को पालिका जोड्ने सडकहरू, पूर्वाधारहरू तयार गऱ्यौँ। गाउँपालिकाको गौरवको योजनामा इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 4 मा बाल्य विज्ञान कृषि प्राविधिक शिक्षालय सञ्चालन भइरहेछ र शिक्षामा त्यो भयो भने स्वास्थ्यमा चाहिँ हामीले हाम्रो यो भूगोल चाहिँ हेर्दा सानो वडा पालिका भए पनि एकदमै भूगोलले ठुलो। पहिला चाहिँ उपाध्यक्ष पोषण कार्यक्रम भन्ने थियो भने अहिले चाहिँ इन्द्रसरोवर पोषण कार्यक्रम भनेर छ। हामीले यो वर्षदेखि नमुनाको रूपमा चाहिँ एउटा वडामा जस्तै बसलादेवीमा चाहिँ नमुनाको रूपमा चाहिँ छात्रावासको व्यवस्था, निःशुल्क छात्रावास बस्नको लागि त्यो व्यवस्था गरेर जाने भनेर अगाडि बढिरहेको छ। अहिले यही गाउँपालिका आउने पनि ट्र्याक ओपन थिएन, पहिला हामी टाढ पुछारदेखि हिँडेर आउनु पर्थ्यो। अहिले ट्र्याक ओपन गरेर तपाईँहरूले देख्नुभएको छ, ढलान ठाउँ ठाउँमा गरेर यहाँ पछाडि पनि ढलान गरेर अगाडि बढेको छ। थुप्रै बाटोघाटो निर्माण गर्यो। खानेपानी त्यस्तै थियो, यहाँ खानेपानीको एकदमै समस्या थियो। त्यो एक धारा एक घर एक धाराको अवधारणालाई अपनाएर हामीले जस्तै गत साल थुप्रै योजनाहरू सम्पन्न गर्यो, यसपालि यो वर्ष केही मात्रै छ। अब खानेपानी घर घर घरमै नपुगेको चाहिँ केही मात्रामा छ, त्यो परिवारहरूलाई पनि हामीले खानेपानी चाहिँ खुवाउने भन्ने उद्देश्य लिएको छ। हामीले खास गरी रोजगारी प्रदान गर्ने भनेर गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ अहिले प्रधानमन्त्री रोजगार राज्यले ल्याएकोमा पहिला अध्यक्ष रोजगार भनेर पैसा विनियोजन गरेर सूचीकृत भएकोहरूलाई हामीले मेटेरियल्स गाउँपालिकाले त्यो योजनामा चाहिने मेटेरियल्स किनेर दिन्थ्यौँ। अनि त्यसले मात्रै नपुग्दो रहेछ भनेर हाम्रो चाहिँ यहाँ इन्द्रसरोवर गाउँपालिकामा चाहिँ कृषि क्षेत्रमा चाहिँ एकदमै राम्रो भएको, उत्पादनमा एकदमै वृद्धि भएको कारणले वैदेशिक रोजगारमा गएर फर्केको, तर कृषि पेसा गर्न खोज्ने, कृषिमा चाहिँ उत्पादन गर्न खोज्ने कृषकहरूलाई चाहिँ फर्म दर्ता गरेर अगाडि बढेकोहरूलाई स्थानीय सहकारीबाटै लोन लिने र गाउँपालिकाले 70% ब्याज अनुदान दिएर उहाँहरूलाई चाहिँ अहिले उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। र अर्को कुरा चाहिँ सामाजिक सुरक्षा कोषमा पनि यो वर्षदेखि हामीले आबद्ध गराउने, कृषि क्षेत्रलाई राम्रो गर्ने, कृषि क्षेत्रलाई नै हुने कृषकहरूलाई नै सहभागी गराउने भनेर सामाजिक सुरक्षा कोषमा पनि आबद्ध गराउने भनेर यो वर्ष चाहिँ 50 जनालाई आबद्ध गराउने भनेर अगाडि बढाएको थियौँ भने अब हामीले कम्तीमा पनि 250-300 जनालाई पुर्याउने कि भनेर चाहिँ योजना बनाउँदैछ। अनि त्यस्तै गरेर अब पर्यटकीय क्षेत्रको विकास गर्ने हो भने हामीसँग थुप्रै स्थानहरू छ। त्यो स्थानहरू पहिचान गरेर जस्तै अब सलेमले पार्क थियो, वीर फाखेल मैत्री पार्क, यहाँहरूले पुग्नु भयो होला। जाति पोखरी पनि त्यस्तै रमणीय ठाउँ छ। ठाडो खोला मोहनी झरना पनि पुग्नु भयो होला। अनि हामीसँग अर्को पनि ठाउँ छ भेडा फार्म। पहिला चाहिँ भेडा फार्म भन्थ्यो, अहिले चाहिँ बाख्रा फार्म भनेर नामाकरण गराएको छ। यो ठाउँहरूलाई पर्यटकीय क्षेत्र बनाउन सक्यो भने पनि इन्द्रसरोवर गाउँपालिकाको आर्थिक रूपमा राम्रो वृद्धि हुनेछ। यदि क्वान्टिटी पुग्दैन भने त्यो काममा हामीले त्यसलाई रद्दै गराउन सक्नुपर्छ। जुनसुकै दलको भए पनि, जुनसुकै व्यवसायीबाट ठेक्का बिड गरे पनि, जोसुकै उपभोक्ता समिति भए पनि तेरो र मेरो नभनिकन निष्पक्ष ढङ्गले त्यहाँ इस्टिमेट अनुसार चाहिँ काम भयो भएन, नभएको भए गराउने, क्वालिटी र क्वान्टिटीको छैन भने त्यसलाई रद्द गराउने गऱ्यो भने चाहिँ त्यस्तो ऊहरू नआउँदो रहेछ, बाधाहरू नआउँदो रहेछ। हामीले एक पक्ष त्यो निर्माण व्यवसाय उपभोक्तालाई चाहिँ आफ्नो मान्छे र अरूको मान्छे भनेर छुट्याउन थाल्यो भने चाहिँ विवादमा पर्ने, उपाध्यक्षहरू विवादमा पर्ने अनि भुक्तानीमा समस्या हुने धेरै कुराहरू हुँदो रहेछ। हामीले इस्टिमेट त्यहाँ के गर्नुपर्छ, कस्तो खालको इस्टिमेट तय भएको छ, त्यो इस्टिमेट बमोजिमको काम भएको छ कि छैन भनेर चाहिँ उपाध्यक्षहरूको ठुलो भूमिका, ठुलो त्यहाँको चाहिँ भूमिका मात्रै नभएर क्वालिटी क्वान्टिटीको काम राज्यको पैसा खेर जानु पनि दिनु भएन नि त। त्यो त जिम्मेवारी हामी आफै जिम्मेवारी भएको कारणले त्यसलाई चाहिँ काम राम्रो भएको छैन भने रद्द गरेर जानुपर्छ। कुनै पनि पक्ष विपक्षमा नलागेर निष्पक्ष ढङ्गले काम गर्यो भने चाहिँ त्यस्तो विवादमा तानिँदैन जस्तो लाग्छ मलाई।
र न्यायिक समितिको सवालमा गाउँपालिकाले कसरी काम गरिरहेको छ त? अब सुनौ गाउँपालिका उपाध्यक्ष उमा कुमारी लामाको भनाई।
सुरु सुरुमा चाहिँ न्यायिक समिति भनेको के पनि होइन, के गर्छ रे यिनीहरूले, यो उपाध्यक्षले के नै गर्ने हो र जस्तो बुझाइ थियो सुरुमा। हामीले चाहिँ अब सुरुमा उपाध्यक्ष भएर यो न्यायपालिका न्यायिक समिति गठन गरिसकेपछि मेलमिलाप सूचीकृत गरायो, उहाँहरूलाई 48 घन्टा तालिम दिलायो। त्यसपछि एडभान्स तालिम पछि र 48 घन्टाको लिइसकेपछि उहाँहरूलाई सूचीकृत गराएर वडा वडामा जिम्मेवारी दिएर मेलमिलाप केन्द्र गठन गरेर मेलमिलापकर्ताको जिम्मेवारी दिइसकेपछि उहाँहरूले वडा वडाबाट संविधानले दिएको अधिकारलाई प्रयोजन गरेर उहाँहरूले काम गर्नुभयो। अनि हामी न्यायिक समितिले गर्ने कामहरू पनि यहाँ गर्ने क्रममा चाहिँ सुरु सुरुमा नपत्याउने थियो। अनि एक दुईवटा केस परिसकेपछि ए गाउँपालिकामा पनि त न्याय हुँदो रहेछ नि त भन्ने हिसाब बुझाइ भयो। त्यसपछि हामीले हाम्रोमा धेरै जस्तो चाहिँ जग्गा सम्बन्धीको केस आउँथ्यो। त्यसपछि उसको ज्येष्ठ नागरिक पालन पोषण नगरेको केसहरू आयो। हामीले ज्येष्ठ नागरिक पालन पोषण नगरेको केस चाहिँ आफैले निरूपण गर्न मिल्ने थियो, त्यो चाहिँ हामीले गरेका छ 2-3 वटै। अनि त्यसपछि बालविवाहको न्यूनीकरण गर्नुपर्ने र बालविवाह भएकोहरू पनि आएको थियो। विशेष गरेर हाम्रो क्षेत्रमा चाहिँ जग्गा सम्बन्धीकै केस आउँछ र घरेलु हिंसाको अलिअलि आउँछ। महिलाको क्षेत्रमा पनि त्यस्तै छ र बालबालिकाको क्षेत्रमा चाहिँ कस्तो छ भने बुवा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, तर बच्चाहरू चाहिँ टुहुरो जस्तो के, जस्तै वैदेशिक रोजगारको लागि आमा वा बुवा जानुहुन्छ, तर आउने बेलामा एयरपोर्टदेखि नै उहाँहरू अर्कैसँग विवाह बन्धनमा आफ्नो सम्बन्ध गाँसेर जानुहुन्छ। बालबालिका चाहिँ एकदमै बिजोग जोखिममा रहने अनि अपाङ्ग त्यस्तै छन्। ज्येष्ठ नागरिकहरूको लागि त हामीले नियमित रूपमा ज्येष्ठ नागरिक सम्मान भनेर कार्यक्रमहरू गरिरहेछ, विभिन्न शिविरहरू गरिरहेछ। कति महिलाहरूलाई उद्धार गरेर मानव सेवा आश्रम हेटौँडा पठाएको छ। कति महिलाहरूलाई मनोसामाजिक मनोविमर्शको काउन्सिलिङ गरेर हस्पिटल लगेर उहाँहरूलाई 55 दिन 53 दिन राखेर बिरामीबाट निको बनाएर ल्याएर चाहिँ परिवारलाई हस्तान्तरण उहाँहरूलाई के अरे जिम्मा लाएर पनि पठाएको छ।
गाउँपालिकाको वास्तविक मेरुदण्ड भनेकै यसका 5वटा ओडाहरू हुन्। भौगोलिक बनोट र जनघनत्व अनुसार ओडा नम्बर 1 ले आफ्ना नागरिकका आवश्यकतालाई सम्बोधन गर्दै आएको छ। देशकै आकर्षक तथा बागमतीको मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको इन्द्रसरोवर यही ओडामा पर्दछ। यसो त पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्न सफल भएको छ महावीर झरना, जसलाई अहिले मोहिनी झरना भनेर पनि चिनिन्छ। यसो त इन्द्रसरोवर 1मै रहेको भेडा फार्म पनि यहाँको मुख्य पर्यटकीय गन्तव्य हो। कृषि, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा ओडाले गरेका प्रयास र भावी योजनाबारे सुनौ वडा नम्बर 1 का वडाध्यक्ष सुभाष थापाको भनाई।
हाम्रो इन्द्रसरोवर गाउँपालिकाले स्वास्थ्य, शिक्षा, पर्यटन र कृषि भन्ने नारालाई चाहिँ आत्मसात गर्दै हालसम्म सङ्घीयता पश्चात यसैलाई मूल नाराका साथ विकास निर्माणको लागि पनि अगाडि बढिरहेको अवस्था हो। पर्यटनको विषयलाई हामीले कुनै पनि संरचना विकास निर्माणहरू गर्ने क्रममा नै हामीले चाहिँ पर्यटनको विषयलाई चाहिँ अलिकति अगाडि साथ लिँदै गइरहेको अवस्थामा हामीले यहाँ साइकल मार्ग, पर्यटन मार्ग, सडकदेखि लिएर हामीले पैदल मार्गसम्म सबै कुराहरूलाई चाहिँ अगाडि बढाएको र यसै कुराहरूलाई हामीले तालमा बोटिङ, माछा फिसिङ, त्यसपछि झरना पुगेर रमाइलोको साथसाथ यहाँ होमस्टेको लागि हामीले 28वटा होटलहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ है भनेर 28वटा होटलहरू निर्माण भइरहेको छ। हाल आज अहिलेको वर्षमा चाहिँ 82.84% विद्यार्थी पास गरेर हाम्रो मकवानपुर जिल्लाकै सामुदायिक विद्यालयलाई प्रथम बनाउन सफल भए। स्वास्थ्य इकाइ भवन थप गरेर त्यहाँको नजिकको स्थानीयहरूलाई चाहिँ साधारण सेवाहरू चाहिँ त्यहीँबाट दिँदै आएको छ। हामीले प्रत्येक गाउँ टोलबाट हाम्रो स्वास्थ्य चौकीसम्मलाई चाहिँ एम्बुलेन्स, निःशुल्क एम्बुलेन्सको सेवा राखेको छु। विपन्न नागरिकहरूलाई काठमाडौँ हेटौँडा लग्नु पर्यो भने हामीले त्यसमा पनि छुट दिने व्यवस्थासहित प्रत्येक महिनाहरूमा आँखाको, दाँतको, कानको, पेटको, महिलाको पाठीघर सम्बन्धीको शिविरहरू चाहिँ हामीले प्रत्येक महिना अथवा दोस्रो महिनामा चाहिँ शिविरहरू अनेक कुराहरूको शिविर राख्ने गरेको छ। सबैभन्दा सुरुदेखि नै प्रविधि मैत्री कृषिको लागि हामीले जोड दिँदै आएको हो र जसमा चाहिँ हामीले कृषक किसानहरूलाई चाहिँ युरिया कम्पोस्ट मलहरू, युरिया मलहरू लिएर आउनलाई चाहिँ हामीले ढुवानीसहित फ्री गरिदिएर मलहरू लिएर आएर हामीले सहकारी मार्फत वितरण गर्दै आएको छु र यो विभिन्न महिनाहरूमा यो बजेटको तर्जुमा गरेर विषादी वितरण गर्ने र हाते ट्र्याक्टरहरू हामीले अहिलेसम्म लगभग हामीले 210वटा चाहिँ हाते ट्र्याक्टरहरू हाम्रो इन्द्रसरोवर वडा नम्बर 1 मा मात्रै चौथो वर्षको कार्यकालमा चाहिँ वितरण गरेर भइरहेको ग्रामीण सडकहरूलाई चाहिँ बर्खा सिजनमा पनि चल्न सक्ने हिसाबले चाहिँ हामीले बाटोघाटो पनि कच्ची नै भए पनि हामीले निर्माण गर्दै किसानहरूलाई अप्ठ्यारो नपर्ने किसिमले चाहिँ त्यो सेवा दिएर आइरहेको छु।
अब प्रवेश गरौँ साविकको कुलेखानी गाविस अर्थात् हालको वडा नम्बर 2 तर्फ। वडा नम्बर 2 पालिकाको केन्द्र समेत रहेको ओडा हो। यस ओडाको आफ्नै विशिष्ट महत्व र इतिहास छ। विगतमा दैनिक ज्यालादारी गरी जीवन निर्वाह गर्ने र कुल्ली काम गर्ने मानिसहरूको बाहुल्यता रहेको र कुल्ली काम गरी खानेहरूको खानी नै रहेको हुँदा यस ठाउँको नाम कुलेखानी रहन गएको जनविश्वास छ।
इन्द्रसरोवर गाउँपालिकामा समग्र हिसाबमा हामीले विकास निर्माणको कुराहरूलाई अगाडि बढाइरहेको अवस्थाहरू छ। हामीले तपाईँको बाटोघाटो भन्ने बित्तिकै तपाईँको पूर्वाधार निर्माण भन्ने बित्तिकै तपाईँको हामीले ठुलो गाडी हिँड्ने बाटो सोच्दो रहेछौँ, अनि तपाईँको ठुलो हाइवेलाई मात्रै सोच्दो रहेछौँ। तपाईँको वृद्ध अवस्था भइसकेपछि त्यो चाहिँ मान्छे चाहिँ कल्पना मात्रै बोकिराख्दो रहेछ, म यहाँबाट त्यहाँ जानु पाएँ कसरी जाने होला भन्ने खालका कल्पनाहरू बोकिराख्दो रहेछ। प्रत्येक गाउँमा चाहिँ प्रत्येक ढलान गोरेटो बाटो भनेर एउटा नाराको साथ त्यो अभियानका साथ अगाडि बढ्दाखेरि त्यहाँका बुवा आमाहरू पनि धेरै खुसी भएको अवस्थाहरू छ। अरू खानेपानीको कुराहरू भयो, हामीले खानेपानी त तपाईँको हाम्रो गाउँमा धेरै खानेपानीको मुहानहरू छ, खानको लागि उपयुक्त छ कि छैन भनेर हामीले धेरै ल्याब टेस्ट गरेर अहिले खानेपानीको मुहानहरू सबै तपाईँको ल्याब टेस्ट गरेर खान युक्त छ कि छैन भन्ने खालका कुराहरूलाई चाहिँ हामीले त्यो मुहानहरूलाई चाहिँ हामीले खानेपानीमा चाहिँ तपाईँको परिणत गरिएको अवस्थाहरू छ भने 2 र 3 लाई चाहिँ सुन्तला प्रवर्धन कार्यक्रम भनेर सुन्तला पकेट क्षेत्र बनाउने भन्ने एउटा हामीले घोषणा पनि गरिरहेका छौँ। भौगोलिक अवस्थाले हाम्रो इन्द्रसरोवर गाउँपालिका खानीखेत एकदमै तपाईँको जोखिमपूर्ण छ। माथिबाट सुकौला खोला आइदिने भइसकेपछि हामीले अहिले तल चाहिँ तपाईँको अब त्यो प्राकृतिक प्रकोपहरू भनेको त कुन बेला आउँछ भन्ने थाहा छैन हैन। त्यस कारणले गर्दाखेरि अघिल्लो दिनहरूमा पनि धेरै नै क्षति पुर्याएको अवस्थाहरू छ। लगभग लगभग मेरो डाटा अनुसार तपाईँको 350 रोपनी चाहिँ तपाईँको जग्गा बगाइसकेको अवस्थाहरू छ। तर भोलि तपाईँको मानवीय क्षति हुन्छ भनेरै हामीले चाहिँ अहिले तपाईँहरूले देख्नुभयो होला, त्यहाँनिर नजिकै हामीले तटबन्धनको कुराहरू गरेका छौँ।
यसैगरी साबिकको सिस्नेरी गाविस तथा हालको वडा नम्बर 3 को पनि आफ्नै ऐतिहासिक परिचय छ। स्थानीय जानकारहरूका अनुसार यस ठाउँमा विगतमा सिस्नुका घारीहरू अत्यधिक मात्रामा पाइने भएकाले यसको नाम सिस्नेरी रहन गएको हो भन्ने गर्छन्। यहाँ रहेको सिस्नेरी बजार, टेकर बजारले यहाँको स्थानीय उत्पादनको बजारीकरणमा सघाउ पुगेको छ। वडा नम्बर 3 मा पनि विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। आजादेश्वर मन्दिर, जाति पोखरी, कोगटे खोला यहाँका परिचित धार्मिक तथा रमणीय स्थलहरू हुन्। जैविक र प्राकृतिक सम्पदाले भरिपूर्ण वडा नम्बर 3 को शैक्षिक र पूर्वाधार विकासको यात्राबारे सुनौ वडा नम्बर 3 का वडा अध्यक्ष प्रताप बमजनको भनाई।
काठमाडौँ दक्षिणकाली छैमले सिस्नेरी कुलेखानी हुँदै हेटौँडा जाने बाटो चाहिँ हामीले समयमै बाटो पिच गर्नको लागि चाहिँ पहल गऱ्यौँ र त्यस्तै हामीले यहाँ शिक्षाको लागि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर स्टेसनरी ब्यागहरू, पोसाकहरू वितरण गर्ने कार्यक्रमहरू लगायत विभिन्न शिक्षामा कार्यक्रमहरू गऱ्यौँ। र हाम्रो यहाँ चाहिँ यो इन्द्रसरोवर गाउँपालिकाको नै एउटा नमुनाको विद्यालयको रूपमा वत्सला देवी माध्यमिक विद्यालय छ, जुन चाहिँ हाम्रो सिभिल इन्जिनियरिङ पढाइ हुन्छ 9-12 को। र यो वर्ष हाम्रो वत्सला देवीबाट अध्ययन गर्ने एउटा छात्राले 3.68 ल्याएर उच्च अङ्क ल्याएर चाहिँ एसई उत्तीर्ण गरेको छ। यसमा हामीलाई खुसी लागेको छ। स्वास्थ्यमा हामीले ल्याब टेस्टदेखि लिएर यहाँ चाहिँ गर्भवती महिलाहरूलाई सुत्केरी गर्नको लागि यिनै सेवा चाहिँ छ। र यो हाम्रो गाउँपालिकामा को एउटा नमुना हेल्थ पोस्टको रूपमा नै यो विकास गरेका छौँ। स्वास्थ्य संस्थामा आउने सुत्केरी महिलाहरूलाई चाहिँ हामीले एम्बुलेन्स फ्री गरेका छौँ। विभिन्न हाम्रो वडामा खानेपानीका अभावका ठाउँहरू थियो, ती खानेपानीको अभावका ठाउँहरूमा हामीले धेरै प्रयत्न गरेर पहिलो वर्षदेखि नै प्रयत्न गरेर चाहिँ आज खानेपानी सम्पन्नको अन्तिम चरणमा पुगेका छौँ। खानेपानी आयोजनामा अन्तर्गत चाहिँ रामचन्द्र भन्ज्याङ लिफ्टिङ खानेपानीले लिन सकिन्छौँ। जुनसुकै ठाउँमा हेरालुले त्यो खानेपानी हेरालुले जुनसुकै ठाउँमा बसेर पनि एप्सबाट चाहिँ मोटर चलाउन सकेका छौँ। यहाँका किसानहरूलाई चाहिँ हामीले गत 2 साल भयो हामीले भ्रमणमा लगेका र भ्रमणबाट फर्किसके पछाडि उहाँहरूले विभिन्न जातका फलफुलहरूलाई धेरै मात्रामा चाहिँ सयौँ बोटको चाहिँ उहाँहरूले रोप्न थाल्नु भएको छ। र भने अब भैँसी पालनलाई चाहिँ यहाँ चाहिँ प्राथमिकताका साथ अगाडि बढाइरहनु भएको छ। र त्यस्तै गरेर यहाँ चाहिँ एक दिन बिराएर डेरीमा दुध चाहिँ काठमाडौँ पुर्याउने कामहरू पनि भइरहेको छ। त्यस्तै रासायनिक मलमा प्रति बोरा 100 रुपियाँ हामीले अनुदान दिने कामहरू गरेका छौँ। लिफ्टिङ खानेपानीको विद्युतको चाहिँ बिल जति प्राप्त हुन्छ त्यो विद्युतको बिलको 50% हामी स्थानीय सरकारले बेहोर्ने गरेका छौँ। दुध लगे बापत उहाँहरूलाई प्रति लिटर रु 3 को दरले अनुदानहरू दिएका छौँ। प्रतीक्षालयहरू पनि निर्माण गरेका छौँ। र अझ हामीले पर्यटकीय रूपमा हामीले यो जुन जाति पोखरीको चाहिँ बाट चाहिँ तराईको पनि गाडी गुडेको देख्ने र काठमाडौँ भ्याली पनि देख्ने, हिमाल पनि देख्ने त्यस्तो भूगोल चाहिँ हाम्रो वडा नम्बर 3 मा छ। र त्यस्तै हाम्रो यो डोडारेबाट वाङवाङ दुलो भन्ने एउटा पर्यटक स्थल छ, जुन हामी वैशाख जेठमा जाँदा पनि त्यहाँ चिसो भएर एउटा अनौठो किसिमको चाहिँ ठाउँहरू छ।
बजार व्यवस्थापन, कृषि पूर्वाधारको स्तरोन्नति र कृषि उद्यमशीलता प्रवर्धनमा वडा नम्बर 4 ले विशेष सक्रियता देखाउँदै आएको छ। यहाँ रहेको सलेमले डाँडा, जसलाई वीर मैत्री पार्कको रूपमा चिनिन्छ, राकस खोला, रिकटोक, टोङटुगलिङ गुम्बा पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेका क्षेत्र हुन्। स्थानीय नागरिकको जीवनस्तर उकास्न र सेवा प्रवाहलाई चुस्त बनाउन ओडाले चालेका सकारात्मक कदमबारे जानकारी दिँदै वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रकुमार बल यसो भन्नुहुन्छ।
शिक्षाबाट सुरुवात गरिरहँदाखेरि इन्द्रसरोवर गाउँपालिकाको गौरवको योजनाको रूपमा हामीले कालिका माध्यमिक विद्यालयलाई कक्षा 9-12 को बाल्य विज्ञान चाहिँ हामीले सञ्चालन गरिरहेको अवस्था छ। पूर्वाधारमा चाहिँ हामीले 2074 सालबाट 79सम्म आउँदाखेरि इन्द्रसरोवर गाउँपालिकाको 4 नम्बर वडाभित्रका विभिन्न टोल बस्तीहरूमा हामीले ट्र्याक ओपन गर्ने काम सम्पन्न गऱ्यौँ।
र अहिले प्रत्येक टोल बस्तीमा चाहिँ कृषि सामग्री चाहिँ ढुवानीको लागि मोटर बाटो चाहिँ पुर्याउने काम गरेका छौँ। प्रधानमन्त्री स्वरोजगारबाट चाहिँ हामीले लगभग 500देखि 1000 मिटर चाहिँ कच्ची चाहिँ तपाईँको सिँढी निर्माण गर्ने काम सम्पन्न गरिसकेका छौँ। घट्टे खोला सिस्नो डोल लिफ्टिङ खानेपानी जुन चाहिँ इन्द्रसरोवर गाउँपालिका 4 नम्बर वडाको साबिकको फाखेलको एक हुमानेमा सञ्चालित योजना सम्पन्न गर्न सफल भयौँ। र अन्य यो योजना जस्तो लप्सी खोला कफल्यान्ड लिफ्टिङ खानेपानी योजना, राकास खोला लिफ्टिङ खानेपानी योजना, जुगा खोला लिफ्टिङ खानेपानी योजना, छाप जुगा खोला लिफ्टिङ खानेपानी योजना लगायतका यो चाहिँ बहुआयामिक लिफ्टिङ खानेपानी योजना चाहिँ हामीले यो 79 पछाडि आइसकेपछि त्यसलाई चाहिँ अझ त्यसलाई स्तरीकरण गरेर अगाडि बढिरहेको छ। यो बेना राख्नेदेखि लिएर तपाईँको नर्सरीदेखि लिएर बोट बिरुवा रोप्नेदेखि लिएर यी सबै कामहरू चाहिँ तपाईँको प्लान नेपालबाट नै सुरुवात गरेर अगाडि बढिरहेको अवस्था हो। 15 देखि 20 वर्षको अगाडिदेखि हाम्रो यहाँको किसानहरू व्यावसायिक ढङ्गबाट लागिरहेको अवस्था छ। छैन, यहाँ उत्पादित भएको चिजको बजारीकरण राम्रोसँग गर्ने हो भने इन्द्रसरोवर गाउँपालिकाको 4 नम्बर वडाका जति पनि कृषक आमा बुवा दाजुभाइ, यहाँका युवा पङ्क्ति यो इन्द्रसरोवर गाउँपालिकाको 4 नम्बर वडा बाहिर जानु पर्दैन जस्तो मलाई लागेको छ। हामीले इन्द्रसरोवर गाउँपालिकाले यसलाई कृषि पकड क्षेत्रै बनाउनु पर्छ भन्ने उद्देश्यका साथ एक वडा एक कृषि उत्पादन कार्यक्रम हामीले सुरुवात गरेका छौँ। प्रत्येकको टोल टोलमा घर घरमा चाहिँ हामीसँग कृषि औजारहरू, कृषि यान्त्रिकरणहरू र टनेलहरू चाहिँ सहित गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा लिएका छौँ।
प्राकृतिक स्रोतको उपयोग र पर्यटन विकासको प्रचुर सम्भावना बोकेको ओडा हो ओडा नम्बर 5। काठमाडौँसँग जोडिएको यो ओडा कृषि उत्पादनमा अब्बल छ। यसलाई यहाँ रहेको एक मनमोहक स्थल पनि मानिन्छ। यस ओडामा खड्पु, पौवाटोल, पाटीचौर, चखेल जस्ता स्थानहरूमा मुख्य बस्ती पाइन्छ। यस ओडाको उत्तर पश्चिमी क्षेत्रमा रहेको चन्द्रागिरी भालेश्वर महादेव धार्मिक तथा मनोरञ्जनात्मक पर्यटकीय स्थलको रूपमा परिचित रहेको छ। यस ओडालाई समृद्ध बनाउन, कृषि उत्पादन बढाउन र नागरिकका अपेक्षा पूरा गर्न भएका प्रयासबारे सुनौ ओडा नम्बर 5 का ओडाध्यक्षको विचार।
हामीले जति गऱ्यौँ राम्रै गरे जस्तो लागिरहेछ। अहिले पछिल्लो समय हामीले चाहिँ हिजो 74मा निर्वाचित जनप्रतिनिधिहरूले बाँकी राखेका कामहरू प्राय सबैलाई हामी टुङ्गोमा पुर्याएका छौँ। कति ठाउँमा चाहिँ पुलहरू चाहिँ बनेका छन्, कलभर्टहरू बनेका छन् र कति ठाउँमा अहिले चाहिँ सामुदायिक भवनहरू चाहिँ करिब करिब चाहिँ पूर्ण रूपमा निर्माण भइसकेको अवस्थाहरू पनि छ। कति ठाउँमा चाहिँ हामी यो समाधि स्थलका कुराहरू भए, अनि घर झर्ने कोरेटो बाटाका कुराहरू भए, सडकका कुराहरू भए, आज करिब करिब सबै चाहिँ एउटा कच्ची बाटोहरू करिब करिब 11-12वटा त शाखा बाटोहरू मात्रै छन्। त्यो बाटोहरू सबैमा चाहिँ एउटा कम्तीमा पनि ग्राभेल चाहिँ भएर अहिले चाहिँ यो बर्खे सिजनमा किसानले उत्पादन गरेका कृषि उत्पादनहरूलाई चाहिँ बजारसम्म ल्याउनको लागि चाहिँ गाडी पुगेको अवस्था छ। शिक्षा गुणस्तरलाई माथि लैजानुपर्छ भनेर चाहिँ हामीले ट्रेनिङको व्यवस्था, टिचरहरूले ट्रेनिङको व्यवस्थाहरू गरेका छौँ। ट्युसन पढाउनका निम्ति हामीले पैसा छुट्याएका छौँ र बच्चाहरू कम्तीमा बिहान आइसके पछाडि चाहिँ घर फर्किनको लागि फर्केर फेरि चाहिँ जान गाह्रो, त्यो भएको कारणले स्कुलमै बसेर कमसेकम बिहान आइसके पछाडि त्यहीँ चाहिँ खाना खान्छन् भन्ने गरी हामी खाना खाने व्यवस्थासम्मको लागि पनि हामीले बजेट व्यवस्थापन गरिरहेका छौँ। यो चखेल माथितिर सडक चाहिँ यो चाहिँ हाम्रो यो 5 नम्बर वडाको लागि चाहिँ यो जीवनसँग जोडिएको बाटो हो। मलाई लाग्छ यहाँको आर्थिक, सामाजिक, यहाँको शैक्षिक सम्पूर्ण कुरामा यो बाटोले एकदम प्रभावित पार्छ जस्तो लाग्छ। हामीले स्वास्थ्यको कुराहरूमा, स्वास्थ्यमा उत्तिकै हामीले महत्त्वतिर अगाडि बढिरहेको अवस्थामा हाम्रो बाचा चाहिँ पुरा पनि गरिसक्यो जस्तो लाग्छ।
इन्द्रसरोवर गाउँपालिका ऐतिहासिक र प्राकृतिक रूपमा मात्र होइन, धार्मिक दृष्टिकोणले पनि उत्तिकै पवित्र र महत्त्वपूर्ण मानिन्छ। यस गाउँपालिकाभित्र प्रख्यात अनेकौं मन्दिर, गुफा, गुम्बा र पर्यटकीय स्थलहरू रहेका छन्। यहाँ आउने पर्यटक तथा श्रद्धालुहरूका लागि भालेश्वर महादेव, रहस्यमयी गुप्तेश्वर गुफा, लामबगरमा अवस्थित नाट्येश्वरी महादेव मन्दिर, धानेश्वर धनलक्ष्मी मन्दिर, खानीखेतको पञ्चकन्या देवी मन्दिर र किटेनी स्थित सरस्वती मन्दिर आस्थाका केन्द्र हुन्। बौद्ध धर्मावलम्बी र सांस्कृतिक अनुसन्धानका लागि लुन्डुप हयोलिङ गुम्बा, घेचिन गुम्बा, महाङ्काल थान र सुकौरा लुन्डुप छयौनिङ गुम्बाले यस क्षेत्रको धार्मिक सहिष्णुतालाई झल्काउँदछ।
त्यसैगरी प्रकृतिको सुन्दर दृश्यावलोकन गर्न सकिने हुमाने डाँडा, ऐतिहासिक भैरवनाथ मन्दिर, सलेमले डाँडा, पुरानो खर्क, ऐतिहासिक डाँडा खेल पौवा, जातीय विविधता झल्काउने जाति पोखरी, राकस खोलाको माने डाँडा, महाङ्काल मन्दिर, शिलाङको लक्ष्मीनारायण मन्दिर, सक्तेश्वर मन्दिर वज्रमाठ, ओखर डाँडा चैत्य, मौलिक सिकारी गाउँ र छडघार लगायतका स्थानहरूले इन्द्र सरोवरको गरिमालाई अझ चुल्याएका छन्। सिस्नेरीमा रहेको आजादेश्वर मन्दिर, अदुवाबारीको लाम्का घामी, ठुलो टारको सुन्दरी देवी, बल्छी भन्ज्याङको कालीदेवी, दम्कीको सेती देवी र टेकरको नारायणथान मन्दिर जस्ता देवस्थलहरूले यस भूमिलाई देवभूमिको रूपमा स्थापित गरेका छन्। यो पावन भूमिको सर्वाङ्गीण विकासका लागि गाउँपालिकाका विषयगत शाखाहरू कसरी क्रियाशील छन्, अब त्यतातिर नजर लगाउँ। राजनैतिक नेतृत्वको भिजन र नागरिकका अपेक्षाहरूलाई प्रशासनिक रूपमा कानून सम्मत ढङ्गले कार्यान्वयन गर्ने महत्त्वपूर्ण कडी हो कर्मचारी प्रशासन। इन्द्र सरोवरमा सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही, छिटो, छरितो र जनमुखी बनाउन प्रशासनिक नेतृत्वले कसरी काम गरिरहेको छ त? बुझौं प्रमुख प्रशासकीय अधिकृतकै भनाइबाट।
सार्वजनिक सेवा प्रवाहको बारेमा मैले यहाँहरूलाई अलिकति केही जानकारी गराएँ। नेपाल सरकारले जारी गरेको ई हाजिरी हाम्रो सरकारी कार्यालयहरू सबैमा ई हाजिरी छ। शिक्षकहरूको पनि विद्यालयहरूमा ई हाजिरीको प्रयोग गरेका छौँ हामीले। त्यस्तै गरेर हामीले वडाहरूमा चाहिँ अधिकार प्रत्यार्जन गरेको छ। कार्यालय प्रमुखबाट अधिकार प्रत्यार्जन वडाहरूमा गरेको छ। व्यवसाय दर्ता, व्यवसाय नवीकरण वडामै जनतालाई सहज होस् भनेर वडामै चाहिँ हामीले गरिसकेका छौँ। त्यस्तै गरेर ज्येष्ठ नागरिक योजनाहरूको खाता सञ्चालन बन्द चाहिँ पहिला कार्यालयबाट गर्थ्यो भने अहिले हामीले वडाबाटै सेवाग्राहीहरूलाई चाहिँ सुविधा होस् भनेर वडाबाटै नै सञ्चालन तथा बन्द गर्ने कार्यक्रम गरेका छन्। अनि शिक्षकहरूको चाहिँ तलब भत्ता मासिक व्यक्तिगत खातामै EFT बाट भुक्तानी गरेका छन्। स्मार्ट बोर्ड विद्यालयहरूमा चाहिँ जडान गरेको छ। हामी कहाँ 4 जना चाहिँ अफिसर लेभलको कर्मचारी छ। अहिले चाहिँ खाता सिधै EFT बाट हुन्छ सर, होइन? हरेक कुराहरू शाखा प्रमुखबाट टुङ्गाउँछ। आर्थिक कारोबारको हिसाबमा चाहिँ जस्तै योजनाको आउँदा योजना शाखा प्रमुखले सबै कागजपत्र हेरेर सेवाग्राहीलाई हामीले तपाईँ बस्नु पर्दैन भनेर हामीले तुरुन्तै उहाँको खातामा पैसा जानसाथ योजनाको अध्यक्ष सचिवको मोबाइलमा चाहिँ हामीले म्यासेज भुक्तानी भयो भनेर म्यासेज पठाउँछौँ। त्यसले गर्दा उहाँहरूको सायद बढीमा सबै कागजपत्र मिलेको खण्डमा बढीमा 15-20 मिनट बस्नुपर्ने स्थिति छ। तर उहाँ यहाँ बस्नु परेन, उहाँ यहाँबाट जाँदै हामी भुक्तानीको प्रक्रिया अगाडि बढाइसकेको हुन्छ। मलाई अहिलेसम्म त्यस्तो अप्ठ्यारो, उहाँहरूबाट अप्ठ्यारो, मबाट अप्ठ्यारो भन्ने कुरै छैन जस्तो लाग्छ। कानुनमा जे छ मैले कानुन उहाँलाई बुझाएपछि उहाँहरूले ओहो यस्तो रहेछ है कानुन भनेपछि उहाँहरू पनि मान्नुहुन्छ। त्यसले गर्दा अप्ठ्यारो मलाई अहिलेसम्म लागेको छैन।
बजेट विनियोजन, उपभोक्ता समितिसँगको समन्वय र योजनाहरूको पारदर्शी कार्यान्वयनमा योजना शाखाले मेरुदण्डको रूपमा काम गरिरहेको छ। योजना तर्जुमाको पाटोबारे सुनौ योजना शाखा प्रमुख सुरेश न्यौपानेको भनाई।
योजना निर्माणका सन्दर्भमा गाउँपालिका, इन्द्रसरोवर गाउँपालिकाले प्रत्येक वर्ष चालु आर्थिक वर्ष सुरुभन्दा अगावै हामीलाई दिएको सिलिङ, हामीसँग भएको स्रोतको आधारमा हामीले विभिन्न वडाहरूमा चाहिँ योजना निर्माणको प्रक्रियालाई चाहिँ जनस्तरमा गएर योजना निर्माण प्रक्रिया सुरु गर्नु भनेर हामीले सूचना जारी गर्छौँ। त्यहाँ तत्तत् समुदायमा रहेका टोल विकास संस्था, महिला विकास संस्था, क्लब लगायतका व्यक्तिहरूलाई त्यहाँको वडाले, सम्बन्धित वडाले चाहिँ सूचना जारी गरेर उहाँको प्राथमिकता, आवश्यकता र औचित्यताका आधारमा उहाँहरूका कार्यक्रमहरू छानिन्छन् र ती कार्यक्रमलाई चाहिँ हाम्रो सिलिङ, वडाको गत सिलिङ पनि हामी तोक्छौँ। त्यो आधारमा हामीले म्याचिङ गराएर अनि गाउँपालिकामा आइसकेपछि सबै योजनाहरूलाई चाहिँ हामी एकमुष्ट रूपमा बजेटमा राखेर अनि त्यो अनुसारले कार्यान्वयनमा जान्छौँ। कार्यान्वयन मुख्यतः अब अहिले चाहिँ हामीले फोकस गर्ने भनेको पर्यटनमै अलिकति बढी केन्द्रित गर्नुपर्ने हुन्छ। पूर्वाधार निर्माणमा बाटो र अन्य उसमा चाहिँ हामी लगभग त्यो खालको चाहिँ हाम्रो टार्गेट चाहिँ फुलफिल गरिसकेको अवस्था छ। अब तिनीहरूलाई मेन्टेनेन्स गर्ने बाहेक नयाँ त्यस्ता सडकहरूमा हामी जाँदैनौँ। योजना र पूर्वाधार यो तर्फ चाहिँ हामीले टोटल बजेटको करिब करिब 35% ठेक्काबाट हुने र उपभोक्ता समितिबाट हुने गरेर चाहिँ हामीले चाहिँ खर्च गर्छौँ। जुन भनेको यो वर्षको पनि हाम्रो चाहिँ टार्गेट चाहिँ एकदम राम्रो रहेको छ, यसको वित्तीय र भौतिक प्रगति।
कुनै पनि समाजको दिगो विकासको आधार शिक्षा नै हो। इन्द्र सरोवरले विद्यालयहरूको भौतिक सुधार, प्रविधि मैत्री सिकाई र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न योजनाबद्ध रूपमा काम गरिरहेको छ। यस पालिकामा +2 सम्म अध्ययन हुने 3वटा माध्यमिक विद्यालय रहेका छन्। वत्सलादेवी प्राविधिक विद्यालय, कालिका प्राविधिक विद्यालयले वर्षेनी प्राविधिक जनशक्ति उत्पादन गरिरहेको छ। यहाँ कक्षा 10 सम्म पढाइ हुने 3वटा विद्यालय छन् भने 13वटा आधारभूत विद्यालय रहेका छन्। शिक्षा क्षेत्रका सुधारबारे सुनौ शिक्षा शाखा प्रमुख धर्मानन्द पन्तबाट।
शिक्षकहरूलाई एउटा प्रोत्साहन हुनुपर्छ र शिक्षकमा उत्साह थप्नुपर्छ भनेर चाहिँ शिक्षकहरूलाई चाहिँ सम्मान गर्ने एउटा कार्यक्रम हामीले चाहिँ सुरुदेखि नै राख्यौँ। हामीले चाहिँ दुईवटा स्कुलमा चाहिँ एउटा सिभिल इन्जिनियरिङतर्फ एउटा कृषितर्फ गरेर दुईवटा स्कुलमा चाहिँ प्राविधिक धार सञ्चालन गर्यो भने गाउँपालिकाको आफ्नै आन्तरिक स्रोतबाट पनि हामीले चाहिँ कृषि प्राविधिक धार चलाइराखेका छौँ। हामीले अभिभावक शिक्षामा पनि जोड दिएका छौँ। हामीले चाहिँ प्रत्येक वडा वडागत रूपमा गएर चाहिँ सबै अभिभावकहरूलाई समेट्ने गरेर अभिभावक शिक्षा हामीले वर्षेनी चलाउँछौँ। स्कुलहरूलाई चाहिँ कसरी आत्मनिर्भर बनाउन सकिन्छ भनेर त्यसमा पनि प्रयत्न गर्दैछौँ। स्कुलहरूलाई चाहिँ आय आर्जनसँग जोड्ने त्यस्ता किसिमका चाहिँ स्कुलमा चाहिँ एक विद्यालय एक उद्यम कार्यक्रम अथवा पढ्दै कमाउँदै कार्यक्रम, अनि विद्यालयमा बगैँचाहरू निर्माण गर्ने, त्यहाँबाट चाहिँ आयमूलक खालका बगैँचा बिरुवा रोप्ने खालका त्यस्ता क्रियाकलाप पनि हामीले गऱ्यौँ। हामीले चाहिँ जस्तो दुईवटा विद्यालयमा होस्टेलहरू तयारी गराउँदैछौँ, एउटा लगभग सम्पन्न भइसक्यो, हामीले भर्खरै विज्ञापन पनि गरेका छौँ। अब जुन गरिब विपन्न परिवार असहाय हुन्छ नि, अनि धेरै टाढाबाट जस्तो मानि 1.5 घन्टा 2 घन्टा टाढाबाट हिँडेर विद्यालय आउनुपर्ने अवस्थाका बालबालिका, आमा बाबुविहीन आर्थिक जोखिमका बालबालिकाहरू, त्यस्ता बच्चाहरू र प्राविधिक धार पढ्न चाहने बच्चाहरूलाई चाहिँ गाउँपालिकाले पूर्ण निःशुल्क खाना बस्न सहित निःशुल्क छात्रावासमा राखेर पढाउने व्यवस्थाको लागि पनि हामीले त्यो पनि सुरुवात गर्दैछौँ योपालि।
नागरिक स्वस्थ भए मात्र समृद्ध गाउँपालिकाको निर्माण सम्भव हुन्छ। आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाउन, निशुल्क औषधि वितरण र स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाउन स्वास्थ्य शाखा सक्रिय छ। यसबारे सुनौ स्वास्थ्य शाखा प्रमुख अमरेन्द्र राउतको भनाई।
चाहिँ हाम्रो नियमित कार्यक्रमहरू पनि हुन्छ, जसमध्येमा चाहिँ विशेष हाम्रो खोप भ्याक्सिन चाहिँ चलि नै राखेको हुन्छ प्रत्येक महिना। अर्को गाउँघर क्लिनिक हुन्छ, खोप क्लिनिकहरू हुन्छ। तिनी चाहिँ आफ्नो आफ्नो सेड्युल महिनाको प्रत्येक स्वास्थ्य संस्थामा आफ्नो आफ्नो तहबाट चाहिँ तय गरिएको हुन्छ, त्यो अनुसारले चाहिँ चलिराखेको अवस्थाहरू हुन्छ। नागरिकहरूलाई चाहिँ अब कुनै नयाँ जस्तो प्रशामक सेवाहरू छन्, विपन्नको अथवा यो नसर्ने रोगहरू जस्तो क्यान्सर जस्ता पीडितहरू घरमा कतिपय छन् घरमा, त्यहाँहरूलाई चाहिँ हामीले घरमा गएर अवस्था के कस्तो छ उहाँहरूको समस्या बुझेर त्यो अनुसारले चाहिँ हामीले व्यवस्थापन अहिले गरिराखेका छौँ।
इन्द्र सरोवरका अधिकांश नागरिकको जीविकोपार्जनको मुख्य आधार कृषि नै हो। किसानहरूलाई आधुनिक प्रविधि, बिउ बिजन, अनुदान र प्राविधिक सल्लाह उपलब्ध गराई कृषिमा आत्मनिर्भर बनाउने प्रयास भइरहेको छ। अझ विशेष त यस पालिकाका नागरिक आफैमा आत्मनिर्भर बन्न धान, मकै, फापर, सरसौं, तोरी लगायतका खाद्यान्न उत्पादनमा जोड दिइरहेका छन्। यहाँको तरकारी बालीमा मुख्य गरी बन्दा, काउली, मुला, गाजर, काँक्रो, फर्सी, भेडे खुर्सानी, गोलबेडा, आलु इत्यादि रहेका छन्। पालिकाले फलफूल उत्पादनमा जोड दिन सुन्तला, कागती, निबुवा, आरु, आलु बखडा, नासपाती, किवी, एभोकाडो लगायतका बिरुवा वितरणमा उत्तिकै जोड दिइरहेको देखिन्छ। कृषिको योजनाबारे अब सुनौ कृषि शाखा प्रमुख मीना कुमारी थापाबाट।
कृषिमा चाहिँ हामीले चाहिँ अनुदानमा कुनै बिउहरू, बिरुवाहरू, सामग्रीहरू, यन्त्रहरू हाम्रो चाहिँ कोही 50%, कोही 70-30 र तालिमहरू हाम्रो निःशुल्क चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ र जैविक तथा प्राङ्गारिक मलहरू 50% अनुदानमा हामीले वितरण गरिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ माटो जाँच निःशुल्क कृषि चुनहरू पनि हामीले अनुदानमा वितरण गरिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ प्राविधिक सल्लाहहरू किसानहरूको खेतबारीमा लगाएको बाली तरकारीका बाली बिरुवाहरू, धान, गहुँ, मकै, कोदो, फापर आदि बालीहरूमा लाग्ने रोग किराहरूको बारेमा चाहिँ हामीले चाहिँ किसानहरूको घर खेतमा गएर हामीले चाहिँ सल्लाहहरू दिइरहेका छौँ।
आजको युग प्रविधिको युग हो। इन्द्रसरोवर गाउँपालिकालाई कागज रहित र प्रविधि मैत्री बनाउँदै अनलाइन सिफारिस र डिजिटल सुशासन कायम गर्न IT शाखाले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। पालिकाका IT शाखा प्रमुख राजन खतिवडा यसो भन्नुहुन्छ।
अब सूचना डेलिभरीको लागि चाहिँ हामीले विशेष त अब गाउँपालिकाको वेबसाइट एउटा छ, जसमा हामीले नियमित रूपमा सूचना प्रवाह गरिरहेका छौँ। साथै फेसबुक पेज छ, अब साथै टिकटक पनि हामीले अहिले युज गरिरहेका छौँ। यसकै माध्यमबाट चाहिँ हामीले आम जनसमुदायमा चाहिँ सूचनाहरू प्रवाह गर्ने काम गरिरहेछौँ। अझै वडा कार्यालयहरूमा पनि हामीले डिजिटल डिस्प्लेको मार्फत अब वर्षभरि भएका कामहरू, त्रैमासिक रूपमा भएका प्रगति विवरणहरू पनि डिस्प्ले गर्ने गरिरहेका छौँ।
पालिकाको दैनिक कार्य सञ्चालन, कर्मचारी व्यवस्थापन र संस्थागत क्षमता अभिवृद्धि गर्दै नागरिकलाई बिना झन्झट सेवा प्रदान गर्न प्रशासन शाखा निरन्तर क्रियाशील छ। प्रशासन शाखाका कामबारे अब सुनौ शाखा प्रमुख दीपक चापागाईको भनाई।
सेवा प्रवाहलाई हामीले अहिले जुन सङ्घीय सरकारको नीति अनुसारै यो फाइल पेन्डिङ नगर्ने एउटा चाहिँ सबैभन्दा त्यो छ, त्यो हामीले पेन्डिङ गरेका छैनौँ। अर्को कुरा चाहिँ सेवाग्राही कक्ष जुन माथिबाट आएको छ त्यही अनुसारले हामीले निर्माण गरेका छौँ। सेवाग्राही कक्ष छ हामीसँग। अब गुनासो पेटिका पनि छ, खासमा गुनासो त्यस्तो धेरै आउने गरेको छैन। अब फोन मार्फत आएको गुनासो पनि हामी तत्काल समाधान गर्ने गरेका छौँ। अनि अब सबै शाखाहरूलाई चाहिँ सेवाग्राही मैत्री व्यवहार गर्नका निम्ति पनि हामीले शाखामा आवश्यक निर्देशनहरू दिएको छ सेवाग्राही मैत्री व्यवहार गर्नका लागि। अब त्यस्तो व्यवहार हुने गरेको छ। खासै कसैलाई अलिकति जुन हुन्छ नि मुस्कानसहितको सेवा दिइसकेपछि उहाँहरू अलिकति खुसी भएर जानुहुनेछ भन्ने चाहिँ हामीले त्यो गरेका छौँ। अब अर्को कर्मचारी परिचालन पनि भएको छ। कर्मचारीहरूलाई सुरुमै हामीले कार्य सम्पादन सम्झौता, कार्य विवरण आवश्यक अनुसार त्यो उपलब्ध गराएर त्यो गरेको छौँ। अझ कर्मचारीलाई क्षमता विकासका तालिमहरू, क्षमता विकासका लागि तालिमहरू अब हामीले आफैले पनि आयोजना गर्ने र आवश्यकता अनुसार जस्तो पिपिएमओदेखि लिएर अरूमा पनि तालिमका लागि पठाउने गरिएको छ। यो हिसाबले चाहिँ अब सेवा प्रवाह चाहिँ इन्द्र सरोवरमा खासै त्यस्तो गुनासो छैन, भयो भने तत्काल समाधान गर्ने हाम्रो त्यो छ।
पछिल्लो समय इन्द्रसरोवर तालबाट गाउँपालिकामा आएको बाढीले खानीखेत लगायत सिस्नेरी टेकरमा जमिन कटान तथा पहिरोका कारण नागरिकले सास्ती खेप्नु पर्यो। त्यसको लागि पालिकाले खानीखेतमा नदी कटान रोक्न चखेल सुकौरा खोला आसपास तटबन्ध लगाउने काम गरिरहेको छ भने विपद व्यवस्थापन अन्तर्गत अन्य स्थानमा पनि पहिरो रोकथाम र भूक्षय रोक्न वृक्षारोपण लगायतका काम गरिएको छ। कुलेखानीको विशाल जलाशय, मार्खु र फाखेलको हरियाली र स्थानीय होमस्टे संस्कृति आज नेपालकै प्रमुख पर्यटकीय आकर्षण बनिसकेका छन्। चिसो मौसम, तालको पानीमा डुङ्गा सयर, स्थानीय माछाका परिकार र यहाँका ऐतिहासिक धार्मिक धरोहरहरूले जो कोहीको पनि मन लोभ्याउने गर्छ। इतिहासको गौरवमय जगमा उभिएर क्युबिक ब्याट्रीको रूपमा देशलाई उज्यालो दिएर आज इन्द्रसरोवर गाउँपालिका आफ्ना नागरिकको जीवनस्तर उकास्न अहोरात्र खटिएको छ। सडक पूर्वाधारको बलियो सञ्जाल, शिक्षा र स्वास्थ्यमा आमूल सुधार, प्रविधिको उच्चतम प्रयोग मार्फत सुशासन र कृषि एवं पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्दै यो पालिका एउटा नमुना र आत्मनिर्भर स्थानीय तह बन्ने दिशामा अविचलित रूपमा अघि बढिरहेको छ। जनप्रतिनिधिको दृढ इच्छा शक्ति, कर्मचारीको व्यावसायिक तत्परता र आदरणीय गाउँवासीको अटुट साथले इन्द्र सरोवरको यो समृद्धिको यात्रा भोलिका दिनमा अझै सुनौलो र अनुकरणीय बन्ने निश्चित छ।